निकै लामो मौनतापछि जिन्दगीमा केही किरिङ मिरिङ अक्षरहरू कोर्दैछु। अक्षरसँगको सामिप्यता पुरानै भए पनि साथ छुटेको लामो समयपछि यिनीहरूसँगको साक्षात्कार अलि अप्ठ्यारो जस्तो लागिरहेको छ। यिनीहरूको कलात्मक बनोट र भाषिक शुद्धतालाई नजरअन्दाज गरेर यी अक्षरलाई निहाल्ने आँखाहरूले भावलाई केन्द्रमा राख्नेछन् भन्ने कुरामा विश्वास लिएको छु। निकै लामो समयपछि चलेको कलम ललबराइरहेछ, हात कापिरहेको छ। लेख्नलाई निर्देशन दिने मस्तिष्क पनि सायद डर मानिरहेको छ या आफ्नो निर्णयमा अपनत्व महसुस गर्न सकेको छैन। खैर, जे भए पनि मैले लेख्दैछु यी अक्षरहरू पक्कै पनि पढिनेछन् भन्ने विश्वासका साथ। म सम्बोधनको अधिकारी हुँ या होइन भन्ने कुराले मधिङ्गल हल्लाएको धेरै नै भयो, तर पनि म तिमीलाई तिमी भनेर सम्बोधन गर्ने धृष्टता माग गर्दछु। सम्बोधनको आयु यही मितिमा सकिए पनि अन्तिमचोटि म तिमीलाई तिमी भनेर सम्बोधन गर्दैछु। सायद यो सम्बोधन मेरो लागि अक्षरहरूसँग अपनत्व महसुस गर्न सक्छ। प्रिय, मैले तिमीलाई पहिलोचोटि कुन रूपमा देखेँ ठ्याक्कै याद त गर्न सक्दिनँ, तर तिमीलाई मेरो भौतिक आँखा नभएर मनको आँखाले देखेको कुरा जिन्दगीभर भौतिक आँखाको अघिल्तिर नाच्ने काल्पनिक चित्रमा रहिरहनेछु। तिमी मेरो कल्पना शक्ति जीवित रहने बेलासम्म जीवित रहनेछौ। मेरो आँखा अगाडिका पर्दामा मनको आँखाको माध्यम हुँदै एक सुन्दर मानवीय गुण बोकेकी प्रेमिली युवती, एक अध्ययनशील पात्र, एक सक्षम नारी, एक पूर्ण छोरी, एक जेहनदार प्राज्ञिक विद्यार्थी, एक बहुप्रतिभाशाली स्रष्टा, एक पूर्ण मानव भएर। प्रिय, एउटा अजीब र शक्तिशाली शब्द छ विश्वास। विश्वास अर्थात् भ्रम। हुन त विश्वास कहिलेकाहीँ निकै शक्तिशाली बन्छ र त्यो जबरजस्त मान्छेको आस्था बन्न पुग्छ र मान्छे त्यही आस्थाको जगमा टेकेर उसले सक्ने काम गर्छ, उसले सक्ने कर्म गर्छ। तर कहिलेकाहीँ विश्वास चाहिँ डरले पराजित गरेको अवस्थामा विश्वास नै मान्छे मार्ने काल भनेर उभिन्छ। किन अचम्म पक्कै पर्यो आजको जमानामा पनि चिठी? हुलाककै अस्तित्व सङ्कटमा परेको बेला हातेपत्र। म मेरो विश्वासले कुनै अर्थमा हार खाएको हुनाले यो बाटो रोज्दैछु। आजको सूचना र प्रविधिको युगमा तिमीलाई हस्तलिखित चिठी पठाउँदैछु, किनकि मेरो विश्वासले तिम्रो विश्वासको अघि हार खाएको छ। चुपचाप कुनै प्रतीक्षा नगरी। हुन त मलाई मेरै प्रतिरक्षा गर्न त्यो बेला जरुरी नै लागेन कि या तिम्रो विश्वासको उप मेरो विश्वास, मेरो यथार्थ, मेरो वास्तविकताले घाँटी अठ्याउन मन लागेन या मैले समय नै पाइनँ। परेवाको अर्थ र सङ्केत शान्ति हो, भाइचारा हो, तर त्यति मात्र सीमित छैन परेवा। परेवा प्राचीन समयको हुलाकी पनि हो। यहाँ मैले परेवाको कुरा गर्नुको अर्थ तिमीले पक्कै बुझिसक्यौ। परेवाले सन्देश प्रवाह गर्ने कुरा बुझेरै सन् 2006मा Jack Dorsey, Evan Williams, Noah Glass र बिज स्टोनले परेवारूपी एक प्राविधिक समाजको स्थापना गरे। मलाई यकिन छैन। त्यो समाजको लोगोको रूपमा रहेको निलो चरा परेवा नै हो कि होइन भन्ने कुरामा पनि म यकिन छैन। तर त्यही समाजमा तिमीलाई मैले भेटेको हुँ, त्यही समाजमा मैले तिमीलाई मनको आँखाले देखेको हुँ, त्यही समाजमा मैले तिमीलाई सारथीको रूपमा पाएको हुँ, त्यही समाजबाटै तिम्रो साथ र सहयात्रा गुमाएको हुँ। तिम्रो विश्वास हत्या भएको दिन मैले ढोका बन्द भएपछि, बाटो अवरुद्ध भएपछि त्यो पुरानो हुलाकीको बाटो रोजेको हुँ। क्षमा प्रार्थी छु। प्रिय, यी अक्षरहरू मैले बिहानको 4:30 लेख्न सुरु गरेको हुँ। थुप्रै बेचैनी रात, थुप्रै कष्टकर दिनहरू, थुप्रै ग्लानीयुक्त समय व्यतीत गरेपछि यी अक्षरहरू लेख्दैछु। यी लेखिएका अक्षर कहाँ पठाउने, कुन ठेगानामा पठाउने, कसरी पठाउने, पुग्ने हो या होइन, तिमीले पाउने हो या होइनौ, पाएर पनि नजर लगाउने हो या होइनौ, थुप्रै अनुत्तरित प्रश्नहरू जीवित छन्। यी कुराहरू पढेर तिम्रो धारणामा कुनै बदलाव आउँछ आउँदैन थाहा भएन। मेरो त्यो प्रयोजन पनि होइन।
तर तिमीलाई सत्यको थाहा दिनु, मैले आफूले गरेको अपराध बोधको भारी बिसाउनु, मैले खेपेको मानसिक असन्तुलनको अवसान गर्नु। अवसान हुन्छ या हुन्न मलाई थाहा छैन। मेरो दायित्व सम्झेर यो दुस्साहस गर्दैछु। प्रिय, जिन्दगीमा कहिलेकाहीँ निकै कहाली लाग्दो, अत्यास लाग्दो र कठिन परिस्थितिहरूको सामना गर्नुपर्छ। जीवन भगाएको सिङ्गो हार्ड डिस्क हो, त्यो पनि हजारौँ टेराबाइटको। निकै कठिन समयमा गुज्रिरहेको बेला भेटिएकी सारथीसँग निकै नमिठो गरी छुट्टिनु पर्दा मैले भोगेको समय त्योभन्दा अगाडि मैले भोगेको यातनायुक्त समयभन्दा भयावह बन्यो र बनिरहेछ आज पर्यन्त। मैले तिमीलाई कति पनि दोषारोपण गर्न चाहन्न या सक्दिनँ, किनकि त्यो फेरि अर्को अपराध हुन जान्छ। मैले तिमीबाट केही अपेक्षा गरेको थिएँ, त्यो अपेक्षा भौतिक थिएन, त्यो अपेक्षा गलत अभिप्रायबाट निर्देशित थिएन। अहिले तिमीलाई त्यस्तो लागेको भए पनि त्यो अपेक्षा नियतवश राखिएको थिएन, त्यो अपेक्षा समय केन्द्रित थिएन, बरु जीवन्त थियो। त्यो अपेक्षा स्वार्थ प्रेरित थिएन, प्राप्ति या परिणामको लेखाजोखा गरेर गरिएको आशा थिएन, बिल्कुल योजनाबद्ध थिएन। त्यो आकर्षण या आसक्ति पनि थिएन, किनकि त्यहाँसम्म मेरो भौतिक दृष्टि पुगेकै थिएन, पुग्नु छैन र पुग्दैन पनि। त्यो अपेक्षा नितान्त आत्मिक थियो। अपेक्षा आशा विश्वासभन्दा पनि माथि हुन्छ। भरोसामा सुरक्षाको अनुभूति हुन्छ। अझ त्यो त भरोसा पो थियो, तर भरोसा गर्ल्याम्म ढल्यो, कहिले उठ्न नसक्ने गरी। मेरो दिमाग र मनले स्वीकारेको भरोसा मेरै कारणले छिनभरमै ढल्यो। मसँग नदेखिएका, नदेखाइएका, नलेखिएका, नपढिएका र नसुनिएका आघातका कथाहरू त थिए नै, झन् कतै देखाउन, बताउन र सुनाउन नमिल्ने मानसिक अस्वस्थताको शिकार बनेर पो बाँचिरहेछ जिन्दगी। जिन्दगी भने जस्तो थोरै मात्र पनि हुन्थ्यो भने सधैँ दुखी हुने थिएन। तनको दुखाइ र मनको दुखाइ एकैसाथ हुँदा कसको उभार गर्ने? तिमीलाई यो कुराहरू लेखिरहँदा र तिमीले पढिरहँदा कतै तिमीलाई सहानुभूतिको लागि र जेको भाव उत्पन्न भएछ भने म क्षमा प्रार्थी छु। तिमीलाई सुनाउने उपयुक्त समयको खोजी गर्दा गर्दै तिम्रो मानसिकतामा पर्न गएको आघातप्रति दुखी छु। कहीँ कतैबाट क्षमा गर्ने ठाउँ मिल्छ भने मलाई क्षमा गरिदिनु, किनकि बाचुन्जेल र चेतनायुक्त मस्तिष्क रहने बेलासम्म मलाई यही कुराले पिरोलिरहने देखिन्छ। जिन्दगीमा मेरो कारणले कोही दुखी नबनोस् भन्दा भन्दै दुखाइरहेको कुराले मलाई सधैँ बेचैनी बनाइरहन्छ। अपेक्षा यो छ फेरि मैले कुनै पनि हालतमा तिमीलाई दुखाउन नसकु, नपरोस्। जिन्दगीमा हामीलाई जे लाग्छ त्यो समय नहुन पनि सक्छ र सत्य कुरा हामीलाई महसुस पनि नभएको हुन सक्छ। यतिसम्म पनि कतिपय देखिएका, पढिएका, सुनिएका, देखाइएका वा इतिहास बनाइएका कुरा पनि सत्य नहुन सक्छन्। जस्तो कि कहिलेकाहीँ फर्सीको बाहिरी आवरण राम्रो हुँदा पनि भित्र कुहिए जस्तो, चुल्ठो बाटेको मुन्द्रा लगाएको मान्छे पनि ज्ञानी, तपस्वी वा विद्वान भए जस्तो आदि। उसो भए फलामको वा जस्ताको छानोमा किन सुनको जलप लगाउनु पर्यो भन्ने प्रश्न तिम्रो मनमा उठ्ला। प्रश्न जत्तिकै जायज उत्तर हुन्न। कहिलेकाहीँ जीवन र जगतमा थुप्रै अनुत्तरित प्रश्नहरू हिजो पनि थिए, छन् र हुनेछन्। र अर्को कुरा, यो सुनको लेपन हाम्रो सामाजिक चरित्रसँग जोडिएको कुरा हो, जुन जबरजस्त आज पर्यन्त विराजमान छ, सत्तासीन छ। यस्तै लेपनवाला चरित्रका विरुद्ध आफ्नै परिवारसँग विद्रोह गरेर समाज र सामाजिक चरित्रको रूपान्तरणको लागि म सामाजिक क्रान्तिमा हिँडेको मान्छे हुँ। भोकै प्यासै खाली खुट्टा थुप्रै सरकारी सामाजिक अवरोधहरू पन्छ्याउँदै कठोर क्रान्तिमा लागेको मान्छे, मृत्युको मुखबाट जोगिएको मान्छे, मृत्युलाई आफ्नै मृत्यु आफूले महसुस गरेको मान्छे, लडाईँ झगडा कुटपिट यातना पुलिस कस्टडी सामाजिक बहिष्करण अड्डा अदालत खेपेको मान्छेले अब सायदै भोग्न थोरै बाँकी होला। तर फेरि म किन बुर्जुवा बने त, र आज किन मानसिक हिसाबले विक्षिप्त छु? एउटै उत्तर हो प्रिय, प्रेम। प्रेममा सिपाही योद्धाले पनि हार्दो रहेछ। यी र यस्तै थुप्रै भकारे तिम्रो आँगनमा बिस्कुन सरी सुकाउन मन थियो, तर मन लागेका सबै कुरा पुरा हुने भए हामीले बाँचेको भूगोल नै अर्को बन्थ्यो होला। आँखामा आँसु निकाल्ने रसायन नै अस्तित्वमा रहने थिएन होला। शून्य प्रयोग वा अधिक प्रयोगले। मैले तिमीलाई बारम्बार भनेको कुरा याद छ अहिले पनि। त्यसो त यादको कुरा के गरौँ, हजारौँ टेराबाइटको डिस्क पनि भरिने याद छन् तिमीसँगका, जुन प्रेमिल थिए, जादुई थिए, तर वास्तविक नै अझ त्योभन्दा धेरै प्रेरणादायी थिए, जसले मलाई बचाइरहे म हरेक प्रहर मरिरहँदा पनि। तर मैले यहाँ याद गरेको कुरा चाहिँ मैले भन्ने गरेको मेरो कारणले तिम्रो व्यक्तिगत, निजी, पारिवारिक, सामाजिक, बौद्धिक तथा आर्थिक जीवनमा क्षति हुनुहुन्न। सके साथ दिउँला, तर अवरोध पटक्कै हुनुहुन्न। तर मैले साथ दिने गरी भाग्यमानी हुँदो त हरेक दिन अपराधबोधको शिकार हुन्थेन। निधाउनु अघि र बिउझिनु अघिको समय बाहेक तिमीलाई याद गरिरहनु पर्ने थिएन होला। एक कोहरो त्यो पनि आत्मग्लानीसहित। मेरो कारणले तिम्रो थोरै पनि चित्त दुखेको दिन म आफै तिम्रो जिन्दगीबाट सदाका लागि ओझेल पर्नेछु भनेको थिएँ। तिमीले हतारिँदै मलाई हटाइदियो। साधुवाद। मसँग तिमीसँग पुग्ने माध्यम छैन र पनि मनले नमानेर यो कुचेष्टा गर्दैछु, क्षमा पाऊ। जाँदा जाँदै फेरि तिमीलाई कहिले दुःख नदिने प्रण गर्दै ओझेल पर्छु। तिमीलाई चिसो लाग्छ, आफ्नो ख्याल गर्नु, स्वास्थ्यको ध्यान दिनु। तिम्रो अब्बल साहित्य छ, त्यसको श्रीवृद्धि होस्। टियुको गोल्ड मेडलिस्ट बनेको सुन्न पाऊँ। बाबाका लागि बनाएको भिडियो हेरेँ, अब्बल छ, सधैँ मुस्कुराइरहनु। गुड बाई, सुदूर बस्तीबाट।